हामी अहिले सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र पुराना पत्रकार पोखराका केशव भण्डारीज्यूको घरमा छौँ र चाहिँ हामीले उद्योग सञ्चालनार्थ पाइला चाल्दैखेरि सल्लाह सुझाव दिने व्यक्तित्व पनि हुनुहुन्छ र चाहिँ हामीलाई प्रोत्साहन गर्ने व्यक्तित्व हुनुहुन्छ र चाहिँ उहाँको घरमा हामीले सुरुमा उद्योग इस्ट्याब्लिस हुँदाकै ताक Annapurna solar and metal engineering बाट उत्पादन गरेको सोलर हिटर जडान गर्ने अवसर पनि चाहिँ प्राप्त गरेका थियौँ र यतिका समयसम्म पनि त्यही सोलर वाटर हिटर उहाँको घरमा अझै छँदैछ, हामी देख्न सक्छौँ। र चाहिँ यतिका समय यो प्रयोग गरिरहँदा प्रयोग गर्दाका अनुभवहरू उहाँमा के कस्ता छन् हाम्रा ग्राहक समक्ष प्रस्तुत गरिदिनु हुन म आदरणीय दाजुलाई अनुरोध गर्छु।
धन्यवाद भाइ। हो, उहाँले चाहिँ एउटा युवा अवस्था हुनुहुन्थ्यो, अब अहिले त धेरै ऊ भयो। 48-49मा उहाँले पोखरामा अन्नपूर्ण सोलर नामक एउटा संस्था चाहिँ उद्योग सुरु गर्नुभयो। त्यो सो उद्योग हामी त्यतिखेर पत्रकारिताको उसमा रहँदा हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने ध्येयले नै उहाँलाई चाहिँ उहाँबाट उत्पादित अन्नपूर्ण सोलरबाट उत्पादित दुई प्यानलको सोलर मैले 48 साल 49 सालको उसमा चाहिँ मैले राखेको हो र त्यो सोलर दुई प्यानलको सोलर 200 लिटरको सोलरले हामी परिवार, सानो परिवार थियो र सबैलाई चाहिँ पानी पुग्थ्यो र तातो मजासँग आउँथ्यो, तातो मजासँग आउँथ्यो। त्यही क्रम चलिरह्यो र 40को दशकबाट 50, 60, 70को दशकसम्म राम्रोसँग चल्यो र चाहिँ बिचमा असिनाले सोलरको एउटा प्यानलको सिसा फुटाल्यो र मैले भाइलाई अनुरोध गरेँ, भाइ पानी तातो आउन छोड्यो है भनेपछि उहाँले फेरि आएर मर्मत गर्नुभयो। त्यो सिसा फेरेपछि फेरि जस्ताको तस्तै पुरानै उसमा चाहिँ तातो पानी आइरह्यो र अहिले पनि आइरहेको छ। र गत साल 81मा यो हाम्रो हिटर पानी ट्याङ्की अलिकति लिकेज भयो, चुहियो र चाहिँ भाइलाई बोलाएर देखाउँदाखेरि यो त फेर्नुपर्छ दाजु भने हुनाले ल फेरिदिनुहोस् भने र उहाँले त्यो ट्याङ्की फेर्नुभयो र फेरि जस्ताको तस्तै मैले 48-49मा जुन गुणस्तरबाट पानी तात्यो त्यसरी नै अहिले पनि पानी तातेर सबै सुविधा लिन सकिया छ। अन्नपूर्ण सोलरको चाहिँ बढोत्तरी चाहिँ देशव्यापी रूपमा भएको छ। पोखरामा त लगभग नयाँलाई विस्थापितै गर्नुभएको छ, नयाँ उद्योगहरूलाई र बाहिरबाट आउनेहरूलाई। अब अहिले बजारमा अन्नपूर्णको सोलर राम्रो छ भन्ने चाहिँ प्रचार प्रसार त के गर्नुभएको छ मलाई त्यति थाहा भएन, तर बजारमा चाहिँ मैले जानेसम्म मैले त अन्नपूर्ण सोलर राखेको छु, यतिका वर्ष भयो, राम्रो छ है भन्ने काम मैले गरेको छु। र अरू इष्टमित्रहरू कहाँ पनि अन्नपूर्ण राख्दा ठिक होला, यो पुरा नयाँ आएका टल्लक टल्किने डिजाइनका त देखिन्छन्, तर पानी तातेन चिसै आउँछ भन्ने सुनेको छु। अब मैले त पुरानै प्रयोग गरेँ हुनाले नयाँमा भन्दा पुरानो जेमा पनि हाम्रोमा चाहिँ क्वालिटी पुरानामै देखिन्छ, मान्छेमा पनि देखिन्छ, सरसामानमा पनि देखिन्छ, हरेक कुरामा चाहिँ पुरानै उसमा क्वालिटी देखिन्छ। मेरो भनाइ यही हो। धन्यवाद छ। अन्नपूर्ण सोलरले चाहिँ जे काम गरेको छ अझ उन्नति प्रगति गरोस्, शुभकामना छ, आशीर्वाद छ।
हस्, धन्यवाद।